गाइस, फेरि पनि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ हामी दिदी र म चाहिँ हामी लिडल र सुपर एसियामा गएर चाहिँ केही सामानहरू किन्न चाहिँ गइरहेका छौँ। हेरौँ के के किन्छौँ, हामी देखाउँछौँ है त। गाइजहरू, तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ, आज सधैँ अँध्यारो हुन्थ्यो है, तर आज चाहिँ एकदमै आकाश खोलेर चाहिँ एकदमै उज्यालो भइरहेको छ। दिदी चाहिँ अगाडि जाँदै हुनुहुन्छ है, त्यो अगाडि जाँदै हुनुहुन्छ। यहाँ चाहिँ पुरै एकदमै उज्यालो छ। दिदीलाई चाहिँ जादु जस्तो देखिरहेको छ, जादु जादु। गाइजहरू, एकदमै क्लियर मौसम साह्रै एकदमै राम्रो छ है। अब हामी अगाडि गएर त्यस पछाडि राइट गइसके पछाडि चाहिँ हामी लिडलतर्फ जान्छौँ है त। र अगाडि हामी जाँदैछौँ। त्यस पछाडि यहाँबाट केही अलिकति 2 मिनट जति हामी हिँडिसके पछाडि लिडल नजिकै हामी पुग्छौँ। फाइनल्ली हामी लिडल पनि आइसकेको छौँ। लिडलदेखि एकदमै नजिक आइसकेको छौँ है। त्यस पछाडि हामी भित्र गएर दिदीलाई के के सामान चाहिन्छ त्यो चाहिँ हामी किन्छौँ। हामीले चाहिँ प्रायः जसो दाइ र मैले चाहिँ हिजो हामीलाई चाहिने चाहिँ लगिसकेको छौँ है। अब हेर्दै जानु होला के के किन्छौँ चाहिँ हामी यो भिडियोमा चाहिँ हामी केही समय पछाडि देखाउनेछौँ है त। र अब यहाँ दिदी पुरा जादुवाला मोडमा चाहिँ यहाँबाट भित्र छिर्दै हुनुहुन्छ। यहाँ आफै ढोका खोल्छ, यहाँ सेक्युरिटी गार्डले सलाम हान्दै हुनुहुन्छ भन्न नमिल्ने। यो फुल अब दाइलाई किन्ने भनेर सोच्दै हुनुहुन्छ। दाइलाई किनिदिने हो दिदी, दाइलाई किनिदिने हो। अब भित्र छिरिसक्नुभयो। भित्र छिरेर अब टक्क उठाउनु भयो, बास्केट उठाउनु भयो। अब यहाँनिर के किन्नको लागि टक्क जाँदै हुनुहुन्छ। हेर्नु है त के के किन्नु हुँदो रहेछ उहाँले। टक्क अगाडि गएर चाहिँ उहाँले मेरो अब साग किन्न लाग्दै हुनुहुन्छ जस्तो छ। टक्क साग उठाउनु भयो है, साग यसलाई 1.49, 1.49 भनेको लगभग इन्टु टू, लगभग नेपाली 300 जतिको साग किन्नुभयो। कुरिलो, कुरिलो एकदमै महँगो छ, 1.99 हेर त्यतिलाई महँगो छ, महँगो। म्याङ्गो नलाने, म्याङ्गो त महँगो छ।
कति छ है यसलाई? तर उस्तै हुन्छ होला है।
ठिक छ। ग्रेप्सहरूको पार्ट छ, स्ट्रबेरी कति हो? 2.25। साह्रै महँगो छ।
पाइने आल्डी जानु पायो भने त्यत्रो।
चटपटेको लागि काँक्रो पनि किन्नुभयो दिदीले। नेपालीमा कन्भर्ट गऱ्यो भने त खानै नखाए पनि हुन्छ। हामीले चाहिँ यो वाला आलु लान्छौँ, तर यो आलु हाम्रोमा आलु छ अहिले। आलु छ, आलु नलाने। 10 केजी हुन्छ होला, ए 7.5 केजी, लगभग 800 जति नेपाली।
तेह्र चाहिन्छ।
अँ।
त्यसमा सिड भएको त मलाई मनै।
के हो यो चाहिँ? हँ?
क्रुसेन्ट के?
बुढाको लागि काजु नि हालिदिइसक्नु भयो। ए काजु नि के हो? श्रीमानजीको लागि काजु के हो?
दाइ कति खानुहुन्छ नि त।
होइन।
मेरो बुढाको लागि।
इन्सपायर्ड बाई ऋषि धमला है के हो?
किनभने गिरिजाप्रसाद कोइरालाले मलाई काजु खान सिकाउनु भयो। तपाईँलाई मैले एउटा रहस्य पनि खुलाउँछु आज सुरक्षित। दुब्लो देखेर उहाँले भन्नुभयो, ल तिमीले काजु खानुपर्छ।
उहाँ पनि दुब्लै हुनुहुन्थ्यो, काजु खानुहुन्न थियो?
होइन, इनर्जी थियो नि त उहाँसँग।
गाइजहरू, यहाँ चाहिँ तेलहरू छ है। सो यहाँ अब केचप भयो, हिजो भर्खर लगेको हामीले केचप। ससेस उतापट्टि छ, ससेस त्यहाँनिर छ।
भिडियो खिच्नु पनि डर लाग्छ क्या फेरि, अब समातेर पड्कायो भने छैन नि। यहाँको त हुँदैन, अरू मान्छेहरूको आयो भने। यहाँ छ मासुहरू, चिकन आइटमहरू छ गाइज। चिकन त गाइजहरू यहाँ चाहिँ चिकनहरू छ है, 5.29मा भनेको एक केजीको 3.11 समथिङ पऱ्यो। यो भनेको लगभग 600, 500, 600 नेपाली नै जति नै छ है। यहाँ चाहिँ मासु चाहिँ मान्छेहरूले भन्छ नि विदेशमा चाहिँ जति मासु खाइने हुन्छ भन्छ, तर मलाई ब्रोइलरको मासु वाक्क लाग्ने। दिदीले ससेज हेर्दै हुनुहुन्छ यहाँनिर। अस्ति नै हामीले चिकन ससेज भनेर पोर्क ससेज लगेर पनि खाइयो। लास्टमा सकिने दिन मात्रै थाहा पायो कि सकिने दिन चाहिँ लास्टमा अलिकति अर्को अर्को स्वाद आउँछ भन्दा चाहिँ लास्टमा थाहा पायो। त्यस्तै हुन्छ। राम्रोसँग चाहिँ अब इन्ग्रेडियन्टहरू के के मिक्स भएको छ राम्रोसँग नाम हेरेर मात्रै लिनुपर्छ। दिदीले अगाडि गएर दुध हेर्दै हुनुहुन्छ। अब दुध चाहिँ अब एउटा लिनुहुन्छ होला। त्यस पछाडि दुध लिनुभयो।
यहाँ चाहिँ दिदी दही लिँदै हुनुहुन्छ। दहीलाई चाहिँ कति पर्यो? 1.69 हो, ए 1.65, 150 भन्दा नि माथि। एउटा कफी पनि हाल्नुभयो, बिस्कुट पनि हालिसक्नु भएको छ दिदीले।
गाइजहरू welcome to the alcohol section है। तर म चाहिँ खान्न है अल्कोहल, अहिलेसम्म मुखमा परेको छैन। एकदमै सोझो मान्छे हो म त। नेपालमा हुँदा पनि फ्रुटी मात्र खान्थेँ है। फ्रुटीहरू यहाँ पाउँदैन रहेछ यता पनि। यो चाहिँ रिसाइक्लिङ पोइन्ट हो। यसमा चाहिँ हामीले जुन खाइसके पछाडि जुन कोकहरूको पेप्सीहरूको जुन क्यान हुन्छ बोतलहरू, अब यो चाहिँ हामीले यहाँनिर राख्यो भने एउटाको 5 पेन्स पाउँछ। 1 पाउन्ड जम्मा गर्नु छ भने 20वटा बोतल खोज्नुपर्छ। काम पाएन भने यही नै खोज्नुपर्छ। फाइनली दिदीहरूले आफ्नो अब चाहेको कुराहरू चाहिँ किनिसक्नुभयो। अब भन्नाले अब अझै कति कुरा केही छुट्यो होला नि, केही अब जस अब उहाँले चाहेको कुराहरू चाहिँ किनेर फाइनल गर्नुको लागि यहाँनिर पुरा राख्दै हुनुहुन्छ। हेर्नुहोस् है त अब बिल चाहिँ कति आउला।
ल यति सामान छ होइन, ल गेस गर्नु त।
ल म भन्छु ल, मैले गेस गर्दाखेरि अलमोस्ट 25 पाउन्ड।
25। मैले पनि त्यही 28 27 दुईवटा दिमागमा त्यही आइरह। फाइनल्ली हामीले किनिसक्यौँ।
ब्यागमा मैले सानसानो हालेँ।
कति भयो बिल भनिदिनु त?
30 पाउन्ड, 29.85
ठ्याक्कै 30 पाउन्ड। कसैले नि भनेको पुगेन। 30 पाउन्ड भनेको लगभग 6000 जतिको सामान नेपाली।
एक हप्तालाई।
एक हप्तालाई ढुक्क। ल ठिक छ।
विदेशमा चाहिँ लाज भन्ने कुरा चाहिँ केही पनि हुँदैन है। यस्तो छ, यदि आफ्नो गाडी भएको भए यति दुःख गर्नु पर्दैन थियो।
कहाँ बज्यो घन्टी?
नेपालबाट आउनुभएको एकजना भरिया हो उहाँ चाहिँ। के लिएर आयो त नि तिमीले आज?
सामान अहिले तपाईँकै हो, मेरो त केही पनि छैन।
मैले एउटा भरिया चाहिँ हायर गरेको छु कि आज।
हाँस्दै तपाईँ अगाडि भरिया हो नि म त। चाहिँ उता सामान किनेर आउँदाखेरि अब भाइलाई स्कुलबाट बिदा भएर ढिला भयो नि त, अनि दिदी डाइरेक्ट भाइलाई लिन जानुभयो। भाइले हाई गर्दैछ। ए अब हेर न, यहाँ युके भए पनि विकसित राष्ट्र भए नि हेर यस्तो खानेकुराहरू यसरी फालेछ जताततै।
कोही
के छ कान्छु, के के पढेर आयो कान्छु?
आज मैले
के के पढेर आयो स्कुलबाट?
फोनमा हेरेर।
आज मैले त्यो प्लस अनि टेक अवे पढेर आएको।
Okay, bye bye guys, thank you for watching our video. अब हामी फेरि नयाँ भ्लगमा चाहिँ भेटिनेछौँ। Bye bye.